उपस्थित रहनुभएका सबै यो जीवन बचाऊ नेपालको कार्यक्रमलाई ऐक्यबद्धता जनाउँदै सफल बनाउनको निम्ति यहाँ उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार र जय मसीहको अभिवादन टक्र्याउन चाहन्छु। मैले धेरै कार्यक्रममा भाग लिएको छु। मैले धेरैवटा कार्यक्रममा चाहिँ म सहभागी भएको छु, तर यो साँच्चै महत्त्वपूर्ण र साँच्चै अर्थपूर्ण र साँच्चै उद्देश्यमूलक एउटा चाहिँ यो कार्यक्रममा मलाई आयोजक समितिले यसरी चाहिँ सहभागी हुने अवसर दिएकोमा म आभार प्रकट गर्न चाहन्छु। र म तपाईँहरूलाई लामो कुरा म बोल्न चाहदिनँ, म केही संक्षेपमा मेरो आफ्नो भनाइहरू राख्ने अनुमति चाहन्छु। पहिलो, जीवन बचाऊ नेपालको उद्देश्यप्रति र यसले गरेको कामप्रति जो असहाय महिलाहरूप्रति जुन उद्देश्य लक्ष्य बोकेर यो संस्था स्थापना भएको छ, राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म यहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र सफल यहाँहरूको यात्राको र राष्ट्रिय क्रिस्चियन महासङ्घसँगको आवश्यकता अनुसार सहकार्य र यहाँहरूको साथमा रहेको म जानकारी गराउन चाहन्छु। र दोस्रो कुरो, म क्रिस्चियन महासङ्घकै अध्यक्ष भएको हुनाले मेरो केही केही कुरा क्रिस्चियन शब्द आयो भने मलाई क्षमा गर्नुहोला। कतिवटा हाम्रो नन क्रिस्चियन साथीहरू हुनुहुन्छ, म पहिल्यै माफी माग्छु। दोस्रो कुरो चाहिँ धेरैले समाज सेवा गर्छन्, धेरैले संस्थाहरू खोल्छन्, धेरै एउटा उद्देश्यहरू हुन्छ, तर यो चाहिँ समाजको, यो चाहिँ यो देशको यो अपरिहार्य, आज देशमा महिला हिंसाको कुरा, घरेलु हिंसाको कुरा अहिले त मलाई अलि खुसी किन लाग्न थालेको छ भन्दाखेरि पहिला पहिला त महिलामाथि भएको हिंसाहरूलाई चाहिँ बाहिर ल्याइँदैन थियो, लाज हुन्छ, यसो गर्नु हुँदैन, बदनाम हुन्छ भन्थे। अहिले दैनिक रूपमा घटना हेऱ्यो भनेदेखि तपाईँ कञ्चनपुरको कुरा गर्नुहोस्, हिजो अस्ति मात्रै पोखराको कुरा गर्नुहोस्, दिनका दिन महिला हिंसा बढेको छ। त्यो महिला हिंसा बढेर म खुसी भएको होइन कि त्यो कुरो सबै नेपालीको कानमा पुगेको छ, त्यो सबैले थाहा पाएको छन् र त्यस्ता अपराधीहरूलाई कारबाही हुनुपर्छ भनेर सबैले बोलेका छन्। यो महत्त्वपूर्ण पाटो हो। र अर्को कुरा, जीवन रायमाझीज्यूको जीवन कथा मैले यहाँ हेर्ने मौका पाएँ, बुझ्ने मौका पाएँ। मेरो फेसबुकमा जीवन रायमाझीको एक त थियो, अनि यो संस्थाको विषयमा एक दिन मैले न्युज सुने, जीवन बचाऊ नेपाल, मलाई झ्वास्स लाग्यो, कतै जीवन रायमाझी त बिरामी त होइन। धेरैवटा फेसबुकमा आउँथ्यो कि मलाई बचाउनुहोस्, मलाई चाहिँ बचाउनुहोस्, उहाँ मुटु मृगौलो दुइटै फेल भयो भन्थे। अनि यो कतै जीवन रायमाझीलाई पनि बचाउनु पर्ने केही रहेछ कि भनेर मैले चाहिँ यसो न्युज पढ्दै गएँ, तर यो संस्था रहेछ। यसको उद्देश्य नै जीवन बचाऊ नेपाल महत्त्वपूर्ण छ। र उहाँको जीवन कहानी मैले सुन्दै हेर्दै जाँदा मलाई आँसु आयो। यो कति साथीहरूले बुझ्नुहुन्न, बाइबलकोमा पनि के छ भन्दाखेरि हामी योसेफका कुरा गर्छौँ, योनाका कुरा हेऱ्यौँ जीवनलाई भनेदेखि योसेफलाई चाहिँ दाजुभाइले बेचेको थिए, खाल्डामा पुरेको थिए, तर त्यो परमेश्वरको योजना चाहिँ योसेफको जीवनमा थियो र उनी मिश्रका शासक बने। त्यसै गरिकन योनाको जीवनमा पनि परमेश्वरको योजना थियो र आज मैले जीवन रायमाझीलाई नजिकसँग मैले चिन्ने मौका पाएँ, मैले बुझ्ने मौका पाएँ र उहाँलाई मैले चाहिँ हेर्ने दृष्टिकोण मेरो फरक पर्यो। जीवन रायमाझीको जीवनमा परमप्रभु परमेश्वरको ठुलो योजना छ, ठुलो योजना छ। र राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट र मेरो आफ्नो तर्फबाट उहाँको जीवनका सङ्घर्ष यात्रालाई म आभार प्रकट गर्न चाहन्छु र मेरो तर्फबाट हामी सबै मिलेर उहाँलाई एकचोटि ताली बजाएर धन्यवाद दिन्छौँ। किनभने मानिस जन्मन्छन्, मानिस जन्मन्छन्, सबैको उद्देश्य बिहानदेखि बेलुकासम्म धेरैको उद्देश्य के हुन्छ भन्दा कसरी आफू कमाउने, कसरी धनी हुने, कसरी भुँडी ठुलो बनाउने। मेरो कुरा अलिक कडा भयो भने मिलाएर बुझ्नुहोस् है। तर जीवन रायमाझीको उद्देश्य, मैले उहाँको जेल जीवनको यात्रा हेरेँ, उहाँको जीवन कहानी मैले हेरेँ। यस्ता मान्छे संसारमा कतै कतै खोज्दा मात्रै पाइन्छ। जीवन कथा त आफ्नै किसिमका हुन्छन्, हरेक मान्छेको हरेक कथाहरू हुन्छन्, तर त्यो कथा कतातिर लक्षित छ, त्यो कथा कता जाँदैछ, त्यो कथा के को निम्ति हो भन्ने कुरो उद्देश्य महत्त्वपूर्ण हुन्छ। म आज तपाईँलाई म गम्भीर भएका छु। मेरो आफ्नो जीवनको यात्रामा पनि कतै म भुल त गरिरहेको छैन, म कता जानुपर्ने हो भनेर म सोच्दैछु। उहाँको डकुमेन्ट्रीले, उहाँको यो कार्यक्रमले मलाई गम्भीर बनाएको छ र मलाई माफ गर्नुहोस्, एक दुईवटा कुरा म यहाँ जोड्न चाहन्छु। बहिनी सुरक्षालाई म अगाडि बोलाउन चाहन्छु। उहाँको धर्मपत्नी बहिनी सुरक्षा रायमाझी जता हुनुहुन्छ अगाडि आइदिनुहोस्। मैले मेरो जीवन अचम्म उदेकको एउटा छ, मैले धेरै खालका अनुभवहरू गरेका थिएँ र यो समाजमा दिदीबहिनीहरू मलाई एकछिन क्षमा गर्नुहोस् है, मेरो बोली अलिक कडा हुन्छ, एकछिन बहिनी अगाडि आइदिनुहोस्। यो समाजमा दिदीबहिनीहरूले चाहिँ विवाह कस्तालाई गर्ने रे भन्दा धनलाई हेरेर, केटाको रूपलाई हेरेर। अनि हाम्रो पालामा अहिले त मोटरसाइकल छ्यास छ्यास्ती छ, हाम्रो पालामा एका दुई मोटरसाइकल पाइन्थ्यो। अनि केटी पट्याउन भनेर हाम्रो साथीहरू मोटरसाइकल मागेर लिएर जान्थे क्या। मैले व्यवहारिक कुरा गरेँ। अनि केटी पट्याउन भनेर चस्मा मागेर लाउँथे। अनि मैले अचम्म लागेको कुरो चाहिँ मलाई के हो भन्दा धेरैको श्रीमतीहरू श्रीमान जेल पर्दाखेरि छोडेर पहिला गएका छन्। यो ज्वलन्त यथार्थ समाजको यो घटना र यथार्थ हो। बहिनी विमला अगाडि आइदिनुहोस्। जो मान्छे अलि यता आइदिनुहोस्, जो मान्छे जेलमा परेको मान्छे, जो मान्छे जेलभित्र चाहिँ उहाँको मैले अलिकति भनाइ पनि हेरेँ, कसैले पनि भेट्न आएन, सहारा नभएको मान्छेलाई सहारा दिनको निम्ति साँचो प्रेम, बाइबलमा चाहिँ अगापे प्रेम भन्छ, उहाँले जसरी एउटा पवित्र प्रेम गरेर विवाह गर्नुभयो, महासङ्घको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट म आभार प्रकट गर्न चाहन्छु। उहाँलाई हामी ताली बजाएर सम्मान गर्न चाहन्छु। आज यो समाजलाई यस्तै दिदीबहिनीहरूको खाँचो छ। बिहा नगरेको छोरीहरू उहाँलाई पछ्याउनु होला, हेर्नु होला। चस्मा, मोटरसाइकल र सम्पत्तिलाई हेरेर विवाह नगर्नु होला। जहाँ आफ्नो एउटा उद्देश्य, जीवनको लक्ष्य। र अर्को कुरो तपाईँहरूलाई आज महासङ्घको तर्फबाट म यो तिनवटा कुरा प्रतिबद्धता गर्न चाहन्छु। नम्बर 1, यो जीवन बचाउ संस्थासँग म सधैँ रहनेछु, महासङ्घ सधैँ रहनेछ। म हिँडेको डुलेको पुगेको ठाउँमा धेरै विदेशीहरू ठोकिने संस्थामा म पर्छु। मौका पाउन साथ जीवन बचाउ संस्थाको विषयमा थोरै कुरा गरिहाल्नेछु। दोस्रो कुरो, मैले जीवनभर रायमाझीको कुरो टाँसो टाँसो लागेको थियो, कुरा कडा कडै लागेको थियो मलाई। दोस्रो कुरो, अब उहाँले चालेको कदममा मेरो सदा सर्वदा साथ सहयोग रहनेछ, उहाँसँग महासङ्घसँग म रहनेछु। तेस्रो कुरो, मैले महिला अधिकारको विषयमा बोल्न पाउँदा र सम्मान गर्नुपर्दा सुरक्षा रायमाझीलाई एक दिन राष्ट्रिय सम्मान मैले गराउनेछु। किन भन्दाखेरि उहाँको अगापे प्रेम, उहाँको यो नेपालमा यो धरतीमा चाहिएको दिदीबहिनीहरूको हृदय चाहिँ यो हो। यो हृदयलाई फेरि अन्तमा म आभार प्रकट गर्न चाहन्छु, मेरो सलाम गर्न चाहन्छु बहिनीलाई। तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।